नमस्ते साथी भाइ बहिनीहरू, आज हामी साइन्सको पहिलो युनिट साइन्टिफिक स्टडीको बारेमा कुरा गर्न गइरहेछौँ, भन्नाले वैज्ञानिक अध्ययन। सबैभन्दा पुरा गरौँ हामी साइन्सको बारेमा। Science, the branch of study which deals with the study of physical and natural phenomena. Science विज्ञान भन्नाले अध्ययनको यस्तो शाखा हो जसमा नेचुरल अनि फिजिकल फेनोमेननको बारेमा कुरा गरिन्छ। अब हामी साइन्टिफिक लर्निङको बारेमा कुरा गरौँ। साइन्टिफिक लर्निङ भन्नाले यस्तो कला हो जसमा हामी त्यो कलाको उपयोग गरेर विभिन्न समस्याहरूलाई समाधान गर्छौँ। Scientific learning is a problem solving skill based on research, facts, observation, experiment etc. जुन कि चाहिँ हाम्रो रिसर्चमा, एक्सपेरिमेन्टमा के हेर्छु त्यसमा बेस्ड रहन्छ। हामी अब साइन्टिफिक लर्निङ प्रोसेसको बारेमा कुरा गरौँ। यसको प्रोसेस के हो? सबैभन्दा पहिला हामी अब्जर्भेसन गर्छौँ, के कस्तो समस्या छ, के छ के छैन। त्यो हेरेपछि, अब्जर्भ गरेपछि हामीहरू त्यसको बारेमा क्वेसन गर्छौँ। क्वेसन गरेपछि त्यसको बारेमा रिसर्च गर्छौँ र त्यो सबै कुरा भएपछि हामी एउटा परिकल्पना गर्छौँ, हाइपोथेसिस फर्म गर्छौँ कि त्यो प्रश्नको जवाब कसरी ढुँडौँ। त्यसको लागि हामी के गर्छौँ, कुनै एक्सपेरिमेन्टलाई फर्म गर्छौँ। त्यो के गर्नको लागि, हाम्रो परिकल्पना सही छ कि छैन त्यो हेर्नको लागि। एक्सपेरिमेन्ट गरेपछि हामी त्यसको रिजल्टलाई, त्यसको उत्तरलाई हेर्छौँ, हाम्रो परिकल्पना ठिक छ कि छैन। अगर ठिक छ भने हामी जान्छौँ आफ्नो एन्सरतर्फ, अगर ठिक छैन त फेरि एक्सपेरिमेन्ट दोहोऱ्याउँछौँ। अगर ठिक छ त्यसपछि हामी त्यसको रिपोर्ट बनाएर हामी आफ्नो कन्क्लुजन निकाल्छौँ, समीक्षा निकाल्छौँ र अरूलाई हेराउँछौँ। अब कुरा गरौँ भेरिएबल, जुन कि मात्र फिजिक्स होइन, केमिस्ट्री एन्ड बायोलोजी सबैमा काम लाग्छ। Variable is any factor that affect the span of the experiment. यो एउटा यस्तो फ्याक्टर हो जसले हाम्रो एक्सपेरिमेन्टमा प्रभाव पार्छ। यो तीन प्रकारको हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल अनि कन्ट्रोल्ड भेरिएबल। ल अब यसको अलि आफ्नो भाषामा हेरौँ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको हामी के चेन्ज गर्छौँ, डिपेन्डेन्ट भेरिएबलको हामी के अब्जर्भ गर्छौँ र कन्ट्रोल भेरिएबल भन्नाले हामी के कुरा यस्तोको यस्तै राख्छौँ। इन्डिपेन्डेन्ट भेरिएबल भन्नाले अब बुझौँ राम्ररी। Independent variable is the variable which we change in the experiment. जो हामी एक्सपेरिमेन्टमा चेन्ज गर्छौँ, एक्सपेरिमेन्ट भइरहेको बेलामा हामी चेन्ज गर्छौँ। ल अब हामी डिपेन्डेन्ट भेरिएबलको बारेमा कुरा गरौँ। Dependent variable is the variable which we observe in the experiment. हामी के अब्जर्भ गर्छौँ एक्सपेरिमेन्टमा त्यो नै डिपेन्डेन्ट भेरिएबल भयो। अब controlled variable. Control variable is the variable which we keep same in the experiment, जुन हामी एक्सपेरिमेन्टको बेलामा सेम राख्छौँ। अब इन्डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबललाई अर्को भाषामा मेनिपुलेटिङ भेरिएबल पनि भनिन्छ। डिपेन्डेन्ट भेरिएबललाई अर्को भाषामा रिस्पोन्डिङ भेरिएबल र कन्ट्रोल भेरिएबललाई कन्स्टन्ट भेरिएबल पनि बुझिन्छ। भेरिएबललाई हामी एउटा प्लान्ट उगाउनुको उदाहरणले बुझौँ। जब हामी दुईवटा प्लान्टमा अलग अलग किसिमले अलग अलग मात्रामा फर्टिलाइजर अनि वाटर राख्छौँ तब त्यो भइहाल्छ इन्डिपेन्डेन्ट भेरिएबल। हामी जे अब्जर्भ गर्छौँ त्यो प्लान्टको हाइट ग्रोथ, त्यो भइहाल्छ डिपेन्डेन्ट भेरिएबल। र हामी त्यसपछि प्लान्टलाई सेम राख्यो, इन्भाइरोमेन्टलाई सेम राख्यो, सोइललाई सेम राख्यो दुवै प्लान्टमा, त्यो भइहाल्यो कन्ट्रोल्ड भेरिएबल। अनि त्यसैमा अगर हामी दुवै प्लान्टमा एकै मात्रामा वाटर राख्छौँ भने अनि राख्छौँ भने त्यो पनि भइहाल्छ कन्ट्रोल भेरिएबल, किनकि त्यो हामी सेम राखिरहेछौँ। यसै गरी विभिन्न कन्डिसनमा कहिले कुनै कुरा इन्डिपेन्डेन्ट र कन्ट्रोल्ड हुन सक्छ। Measurement. Measurement is the defined as the comparison of known quantity with some unknown quantity. Measurement भन्नाले कुनै पनि जानेको मात्रालाई नजानेको मात्रासँग तुलना गर्नु हो। त्यसैमा फिजिकल क्वान्टिटी भन्नाले यस्तो क्वान्टिटी जुन कि नाप्न सक्छ। Physical quantity is a quantity which can be measured. इक्जाम्पलको लागि लेन्थ भइहाल्यो, मास भइहाल्यो, एरिया भइहाल्यो, अझै के के भइहाल्यो। Fundamental quantity.
फन्डामेन्टल क्वान्टिटी भन्नाले यस्तो क्वान्टिटी जसलाई अरू क्वान्टिटीको सहायता लिनु पर्दैन। Fundamental quantity is the quantity which is independent. Fundamental quantity मुख्य गरी सातवटा हुन्छ। फर्स्टमा हुन्छ लेन्थ, सेकेन्डमा हुन्छ मास, थर्डमा हुन्छ टाइम, फोर्थमा हुन्छ ल्युमिनस इन्टेन्सिटी, फिफ्थमा हुन्छ इलेक्ट्रिक करेन्ट, सिक्स्थमा हुन्छ अमाउन्ट अफ मास अनि सेभेन्थमा हुन्छ टेम्परेचर। यो सिक्वेन्स वाइज त हुँदैन, कताबाट पनि लेख्न सक्छौँ। लेन्थको एसआई युनिट हुन्छ मिटर, मासको हुन्छ किलोग्राम, टाइमको हुन्छ सेकेन्ड, ल्युमिनस इन्टेन्सिटीको हुन्छ क्यान्डेला, इलेक्ट्रिक करेन्टको हुन्छ एम्पेयर, अमाउन्ट अफ मासको हुन्छ मोल र टेम्परेचरको हुन्छ केल्भिन। यसै गरी यसको सिम्बलहरू हुन्छ मिटरको एम, किलोग्रामको केजी, सेकेन्डको एस, क्यान्डेलाको सिए, एम्पेयरको ए, मोलको एमओएल अनि केल्भिनको के। यो कुरा नोट गरिहाल्नु किनकि यो कुरा धेरै महत्त्वपूर्ण छ। अब डिराइभ्ड क्वान्टिटीको कुरा गरौँ। डिराइभ्ड क्वान्टिटी भन्नाले यस्तो क्वान्टिटी जुन कि फन्डामेन्टल क्वान्टिटीको माथि भर परेको हुन्छ। Derived quantity is the quantity which is dependent upon fundamental quantity for its representation. अब हामी योहरूको युनिटको बारेमा कुरा गरौँ। सबभन्दा पहिला fundamental unit. Fundamental unit is the unit of fundamental quantity. Fundamental क्वान्टिटीको unit नै फन्डामेन्टल युनिट हो। यसै गरी डिराइभ्ड युनिट डिराइभ्ड क्वान्टिटीको युनिट हो। जसरी मिटर स्क्वायर सेकेन्डको सेकेन्डै भइहाल्छ र किलोग्राम भइहाल्यो ग्राममा। यसै गरी जुन कुरा फन्डामेन्टल युनिटबाट डिराइभ्ड हुन्छ त्यो भइहाल्यो डिराइभ्ड युनिट। अब युनिट फर्स्ट साइन्टिफिक स्टडीबाट एसईमा आउने मेन क्वेसनहरू हेरौँ। यस क्वेसन यसरी हुन्छ: the unit of force newton is equal to kg meter per second square, यसलाई प्रुभ गरौँ या त the unit of force is derived unit किन? यसको उत्तर धेरै सजिलो छ, जसलाई डेफिनेसन याद छ त्यो आसान गरी यसको लेख्न सक्छ। यसको एन्सर हुन्छ because it depends upon fundamental unit for its representation. यो क्वेसन धेरै नै सजिलो छ, पढ्नुवालाले गरि नै हाल्छ। यो गरेपछि हामी यसरी लेखिदिने न्युटनको फर्मुला र यसलाई प्रुभ गरेर हेराइदिने कि यसरी यो डिराइभ्ड युनिट या न्युटन फोर्सको यसको डिराइभ्ड युनिट अति हुन्छ। अब म तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि केही क्वेसन दिइरहेको छु, त्यो आफ्नो कपीमा बनाएर आफूले ट्राई गर्नुहोला। यसको एन्सर म दोस्रो भिडियोमा दिइहाल्छु। क्वेसन यसरी छ: the unit of power is equal to kg per meter square second square र the unit of electric resistance ohm is equal to kg meter square per second cube and area square. अब यो क्लास फिनिस भइहाल्यो, आजको यो भिडियो फिनिस भइहाल्यो। अब दोस्रो भिडियोमा कुरा गरौँ। नोटको लिङ्क डिस्क्रिप्सनमा छ, जसलाई जसलाई काम छ लेख्नुको छ त्यो गएर लेख्न सक्छ। धन्यवाद।